नमस्कार, हाम्रो आफ्नै टिभीमा स्वागत छ यहाँलाई। प्रेम शर्मा छु तपाईँको साथमा। विशेष जानकारी हामी लिएर आउँछौँ तपाईँका लागि। ज्योतिषीय अनि वास्तुशास्त्रीय ज्ञान अन्तर्गत आज पनि आएका छौँ। आज अलिकति फरक विषयलाई उठाउँछौँ। यो राशिको कुराभन्दा अलिकति पर रहेर वर्गको कुरा गर्छौँ। वर्ग के होला भन्ने तपाईँलाई लाग्न सक्छ। विशेष त हामी नेपाली माझै रहेको विशेष मङ्गोलियनमा अनि यसै गरी चाइनिज, तिब्बतियन, रसियन, कोरियनहरूले विशेष रूपमा र बौद्धिस्टहरूले विशेष रूपमा यो मनाउँदै आएको वर्गको कुरा गर्छु। वार्षिक फल नै हो यो र विशेष त प्राकृतिक रूपमा प्रकृतिको पूजा गर्नेहरू हुन्छन् र प्रकृतिको पूजा अनुरूप पन्छी पशु अनुसारको 12वटा जसरी राशि हुन्छ, त्यसै गरी पशु अनुसार हरेक महिना फरक, हरेक वर्ष फरक हुँदै जान्छ। र 19 कस्तो रहेको छ त, कुन वर्ग पर्छ, कुन जनावरलाई मानिन्छ र कस्तो भविष्य फल छ, सम्पूर्ण जानकारी नालीबेली तपाईँले प्राप्त गर्नुहुनेछ। अलिकति फरक छ आजको यो प्रस्तुति, हेरेर साथ दिनुहुनेछ। वर्ग अनुसार 2019 तपाईँका लागि कस्तो छ त, फल कस्तो रहन्छ, यो विषयमा जानकारी दिन्छु। साथमा शिवगुरु वासिष्ठ।
अब मैले यहाँहरूको लागि विशेष गरी यो 2019 को नयाँ वर्षको आगमनमा सम्पूर्ण हामी विश्ववासी दाजुभाइहरूलाई शुभकामना टक्राउन चाहन्छु र यो नयाँ वर्ष सुख समृद्धि सौभाग्य सुस्वास्थ्य हुँदै जाओस्। सम्पूर्ण हामी दाजुभाइहरू सुखी समृद्धिका साथ यो साल 2019 पनि जाओस् भन्दै कामना गर्दै अहिले हामी यो नयाँ वर्षको बारेमा अब नयाँ वर्ष के छ भन्दाखेरि अब गए वर्ष कुकुर वर्ष कुकुर वर्ग थियो। अहिले हामी वर्ग फलबाट हामी यहाँहरूलाई चाहिँ जानकारी गराउँदैछु वार्षिक फल र सुँगुर वर्ग आरम्भ भएको छ र सुँगुर वर्ग आरम्भ भएको हुनाले सबैमा स्टेट नयाँ विचारहरू नयाँ सोचहरू आउने अवस्था पनि देखिएको छ। यो नयाँ वर्ष 2019 सुँगुर वर्ग यसको लो सुँगुर परेको छ र हामी सबैमा नयाँ किसिमको विचार आउँछ, नयाँ किसिमको सोच आउने अवस्था पनि देखिएको छ र सम्पूर्णले उत्तरार्धतिर अलिकति खटपट आए तापनि यो पूर्वार्ध सुरुवातमा हामीलाई सबैलाई सुख समृद्धि सौभाग्य हुँदै जाओस् भन्ने हामी विशेष कामनाका साथ यो नयाँ वर्ष 2019 को बारेमा हामी वार्षिक फल वर्गद्वारा, लोद्वारा, निवाद्वारा हामी यहाँहरूलाई चाहिँ अवगत गराउन गएको छौँ। र अहिलेको वर्ग त बुगुर वर्ग सुँगुर वर्ग मानिएको छ, तर मुसा वर्गबाटै सुरुवात हुन्छ। जहिले पनि हामी मुसा वर्गबाट सुरु हुन्छ र जम्मा वर्ग 12वटा हुन्छन् र मुसाबाट सुरु भएर सुँगुरमा गएर समापन हुन्छ। र अब मुसा वर्ग जन्मिनेवाला व्यक्तिलाई यो 2019 कस्तो छ त भन्दाखेरि जस्तै उसको मनमा अलिकति केन्द्रीय ग्रह, मैले यो वर्गफलबाट कुण्डली तयार गरेको छु, वर्ग अनुसारकै मुसा वर्गको मुसा वर्गकै कुण्डली तयार गरेको छु। यस कुण्डली अनुसार केन्द्रमा सूर्य, बुध, बृहस्पति जस्ता ग्रह बसेका छन्। यसले गर्दाखेरि सकारात्मक सोच आउनेछ, नयाँ सोचले चाहिँ नयाँ विचार जन्माउनेछ। देश प्रदेशका विदेशका अवसरहरू पनि यहाँलाई प्राप्त हुने अवस्था देखिएको छ र आर्थिक पारिवारिक घरमा चाहिँ त्यति सोचेअनुसारको नहोला, तर पनि यहाँको जीवनस्तरमा नयाँ प्रगतिका लक्षणहरू देखिएका छन्। यहाँका पराक्रम पनि बढेर जाने अवस्था देखिएको छ र यहाँको पारिवारिक अवस्था पनि सौहार्द, नस नाता, कुटुम्ब इष्टमित्रबाट पनि यहाँले विशेष सहयोग पाउने अवस्था देखिया छ। केन्द्रीय मङ्गल भएर गएको छ र केन्द्रमा चन्द्रमाले पनि प्रभाव जमाएको छ। सुख समृद्धि जस्ता लक्षणहरू पनि देखिएका छन् र टाढाको धन आर्जन हुने अवस्था पनि देखिएको छ र यहाँको नयाँ खुसी पनि प्राप्त हुने अवस्था देखिएको छ यो मुसा वर्गवालालाई यो साल 2019 साल। र स्वास्थ्यमा यहाँको सामान्य नर्मल अवस्था देखिएको छ र दाम्पत्य जीवनमा पनि यहाँको सुखमय सौहार्द समृद्धि सौभाग्य देखिएको छ। एक अर्काका विचारहरू सेम हुन जान्छन् र श्रीमान श्रीमतीका विचारहरूमा पनि सफल भएर जाने, सम्झौर सम्झना हुने र यहाँको भाग्यमा अलिक बढी स्ट्रगल, बढी सङ्घर्षका लक्षणहरू पनि देखिएका छन्। किनभने चौथो भाव नवम भावमा चतुर्शेष भएर राहु बसेको छ। यसले गर्दाखेरि अलिक कडा परिश्रम राहुले यहाँलाई गराउन सक्छ, तर पनि यहाँको प्रतिफल राम्रै अवस्थाको देखिएको छ। र कर्मस्थानमा पनि यहाँको मङ्गलको पुनः दृष्टि भएको हुनाले दशम भावमा पनि मङ्गलको दृष्टिको प्रभावले गर्दाखेरि कला कौशलतामा पनि यहाँलाई विशेष किसिमको नयाँ खुसी प्राप्त हुनेछ र जग्गा जमिन भूमिको योग पनि यहाँलाई परेको छ र आय घर आम्दानी पनि छ, नभएको होइन। तर बाह्रौँ भावमा शुक्र बलवान सक्रिय भएर बसेको हुनाले यहाँको चाहिँ नि खर्चालु अवस्था पनि देखिएको छ, शौखिन अवस्थामा बढी खर्च हुने अवस्था देखिएको छ। र यहाँको चाहिँ नि शुभ अङ्क बिजोर मानिएको छ। मुसा वर्ग भनेको प्राय शुभ अङ्क बिजोर मानिएको हुन्छ र यहाँको विशेष गरी शुभबार भन्नुपर्दाखेरि रविबार यहाँलाई विशेष गरी फाइदा हुनेछ। र यहाँको कलर चाहिँ यो साल भन्नुपर्दाखेरि कालो धाँसो खालको कालो कलर यहाँलाई विशेष गरी फलिफाप हुने अवस्था देखेको छ। र यहाँको यो साल समग्रमा नराम्रो भन्न त मिल्दैन, राम्रो अवस्थै देखिएको छ। र विशेष सिद्धिविनायक गणेशको उपासक भन्न सक्नुभयो भने अझ यहाँलाई बढी प्रतिफल प्राप्त हुनेछ। यो मुसा वर्गको लागि यहाँको तत्त्व पानी पर्न गएको छ र यहाँको मित्र पनि काठ फलाम जस्ता मित्रहरूले गर्दाखेरि यहाँले चाहिँ विभिन्न किसिमका कला कौशलताका व्यवसायहरू पनि अगाडि बढाउन सक्नुहुन्छ र देश विदेशका काम पनि यहाँले गर्न सक्नुहुनेछ। यहाँलाई पक्का फाइदै हुनेछ यो मुसा वर्गको लागि। अब यहाँलाई को गाई वर्गको बारेमा म कुरा गर्छु। अब यहाँहरूको लागि गाई वर्ग यो 2019 सालमा गाई वर्गवालालाई कस्तो छ त भन्ने यहाँको प्रश्न छ। गाई वर्गलाई ल्वाङ भन्छ, यसको विशेष भाषा ल्वाङ। द्वितीय भाव यहाँको के छ भन्दाखेरि गाई वर्गवालाको के छ भन्दा दोस्रो स्थानमा केतु बसेको छ। यसले गर्दाखेरि परिवारबाट त्यति सरसहयोग यहाँलाई नमिल्ला, यहाँले आफ्नै प्रयासले अगाडि बढ्नुपर्नेछ। बरु अन्यत्र साथीभाइ इष्टमित्रबाट यहाँलाई विशेष किसिमको सहयोग सहानुभूति जस्ता कुराले गर्दा मनमा प्रफुल्ल हुने अवस्था पनि यहाँको देखिएको छ। र यहाँको पराक्रम त ठिकै छ, मध्यम छ, त्यति यहाँको चाहिँ नि तृतीय भाव कमजोर भए तापनि यहाँको आत्मबल बढेर गएको छ। र यहाँको नस नाता कुटुम्ब इष्टमित्रबाट यहाँलाई सौहार्द किसिमको सरसहयोग माया सद्भाव जस्ता कुराले गर्दाखेरि पनि यहाँको यो साल खुसी उमङ्गै छ। र शिक्षा पढाइ क्षेत्रमा चाहिँ यहाँको त्यति सोचेको जस्तो नहोला, किन भन्दाखेरि शुभ ग्रहले त्यति हेरेको अवस्था छैन, शिक्षा बिचमा रोकिने अवस्था पनि यहाँको देखिएको छ। पूर्ण शिक्षा हासिल गर्न यहाँले नसकेला, पछि त यहाँको सुचारू हुने पक्का नै छ, तर अहिलेलाई चाहिँ त्यो छ। र यहाँको प्रेमी प्रेमिकाको अवस्था पनि अलिकति कमजोर अवस्था देखिएको छ। सूर्य र शनि जस्ता ग्रहले पूर्ण दृष्टि सातौँ भावमा दिएको अवस्था, यसले गर्दाखेरि यहाँको दाम्पत्य जीवनमा या प्रेमी प्रेमिकामा कति टकराव, शङ्का, उपशङ्का, विवाद जस्ता लक्षणले गर्दाखेरि मनमा अलिकति खिन्नता आउला, तर पनि यहाँ धैर्यता कम बोल्नुभयो भने यहाँलाई त्यो पनि सहज सामान्य हिसाबले अगाडि बढ्दै जान्छ। र स्वास्थ्यमा यहाँले विशेष ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। गाई वर्ग हुनुहुन्छ र यहाँको राहु बसेको छ आठौँ भावमा, स्वास्थ्यमा यहाँलाई विशेष केही कमजोर देखिएको छ, स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। र उहाँको आठौँ भावमा राहु गएर बसेको छ, यसले गर्दाखेरि स्वास्थ्यमा सानो रोगले पनि ठुलो रूप लिन सक्ने भएको हुनाले सानो रोग भनेर यहाँले हेलचक्राइ नगर्नुहोला, त्यसलाई पनि विशेष सावधानी अपनाउनु भयो भने यहाँलाई स्वास्थ्यमा पनि खासै ठुलो नहोला, सहज किसिमले अगाडि बढ्न सक्नुहुनेछ। र यहाँको भाग्य घरमा सूर्यको घर परेको छ, सूर्य केन्द्रीय भएर बसेको अवस्था, यसले गर्दाखेरि यहाँको कडा परिश्रम परे तापनि यहाँले राम्रो जस उपाधिहरू, फाइदाहरू, प्रगतिहरू, राम्रो कमाइ गर्न सक्नुहुनेछ। र कर्मस्थान पनि यहाँको मङ्गलको पूर्ण दृष्टि परेको छ। यहाँलाई जग्गा जमिनको योग परेको, देश विदेशका अवसरहरू परेको छ र यहाँले नयाँ कामको थालनीको अवस्थाले गर्दाखेरि पनि यहाँको नयाँ खुसी प्राप्त हुने अवस्था देखिया छ। यहाँको एकादश स्थान आयु घरमा शुक्र बलवान बसेको छ, स्वगृह भएर बसेको छ। यस कारणले गर्दाखेरि पनि यहाँलाई आम्दानी गर्न त्यति ठुलो कठिनाई खासै भोग्नु नपर्ला र त्यही अनुसारको 12औं भावको बुध र बृहस्पति मङ्गलको घरले गर्दाखेरि यहाँलाई खर्चालु अवस्था पनि देखिया छ, तर सकारात्मक खर्च यहाँको विशेष गरी देखिएको छ। र यहाँलाई यो साल सधैँभरिको लागि त होइन, यो 2000 इस्वी 2019 को लागि यहाँलाई पहेँलो कलर बढी लाभदायक र यहाँको बिजोर रूढ सङ्ख्याले यहाँलाई बढी गति दिनेछ। र यहाँले विशेष गरी यो साल शान्त भएर बस्नुपर्ने अवस्था भएको हुनाले बुद्धका उपदेशहरूको केही पाठ प्रार्थना गर्न सक्नुभयो भने विशेष पाठ हुनेछ। प्लस यहाँको चाहिँ नि शिवजीको उपासक पनि बन्न सक्नुभयो भने यहाँलाई विशेष किसिमको नयाँ ऊर्जा, नयाँ शक्ति पनि पक्का प्राप्त हुनेछ र यहाँको नयाँ यो 2019 सुख हुँदै समृद्धिका साथ अगाडि बढोस् भन्ने हाम्रो यो ज्योतिष शास्त्रको विशेष चाहना हो। र यहाँको वर्ग गाई वर्ग परेको छ र यहाँको लागि चाहिँ नि विशेष गरी बाघ वर्ग त्यति राम्रो मानिँदैन र यहाँको मित्र भन्नुपर्दाखेरि मुसा वर्गवाला व्यक्तिहरू चाहिँ यहाँका मित्र भएर जानेछन्। र अब बाघ वर्ग, अहिलेको बाघ वर्गमा जन्मिनेवाला यो 2019 मा कस्तो छ त यहाँको भविष्य फल र वार्षिक फल भन्ने यहाँको विशेष जिज्ञासा प्रश्न छ। र बाघलाई ताक पनि भन्छ, यसलाई चाहिँ नि विशेष तिब्बती भाषामा यसलाई ताक भन्छ। यो विशेष यो पाली भाषा अन्तर्गत पनि यो पर्न जान्छ। र विशेष गरी उहाँको तत्त्व चाहिँ काठ तत्त्व हुन गएको छ। र बाघ वर्ग हुनेवालाहरूको के छ यो वर्ष भन्दाखेरि लग्न भावमा सूर्य र बुध केतुको प्रभाव परेको हुनाले अन्तर्राष्ट्रिय किसिमको धन आय आर्जनको प्रभाव पनि देखिएको छ। मनमा ददार मनस्थितिले गर्दाखेरि अलिकति यहाँलाई पनि हरेक काममा द्विविधा, दुस्वभाव, द्वैध मानसिकताले गर्दाखेरि अलिकति के गरौँ के नगरौँ दुविधा हुने भएको हुनाले यसको लागि पनि यहाँले विशेष सरसल्लाह सुझाव लिन सक्नुभयो भने यहाँलाई चाहिँ खासै ठुलो अप्ठ्यारो नपर्ला र यहाँको पैतृक खानदानबाट भन्दा पनि आफ्नै प्रयासले विशेष अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। यहाँलाई मङ्गल तेस्रो भावमा बलवान मङ्गल, मित्र बृहस्पतिको घरमा मङ्गल विराजमान हुनुभएको छ। मङ्गलले गर्दा यहाँको कार्यक्षेत्र सिद्धि हुने अवस्था पनि देखिएको छ। बीचमा रोकिएका कामहरू पनि अहिले सिद्धि प्राप्त हुने, पुरा हुने अवस्था पनि देखिएको छ। यहाँलाई सैद्धान्तिक शिक्षाभन्दा पनि यहाँलाई चाहिँ विशेष गरी प्र्याक्टिकली सिपमूलक शिक्षाले विशेष माथि पुर्याउने अवस्था पनि देखिएको छ र यहाँलाई अन्तर्राष्ट्रिय आय आर्जनको अवस्था पनि देखिएको छ। र नस नाता कुटुम्ब इष्टमित्रबाट पनि यहाँलाई विशेष किसिमको माया ममता सद्भाव जस्ता लक्षणहरू पनि देखिएका छन् र अलिकति यहाँको दाम्पत्य जीवनमा चाहिँ केही कमजोर लक्षण देखिएका छन्, किनभने यहाँको सातौँ भावमा राहुको प्रभाव र लग्न भावमा केतुको प्रभावले गर्दा प्रेमी प्रेमिकामा पनि एक अर्कामा शङ्का उपशङ्का टकराव जस्ता लक्षणहरू देखिएका छन्। तैपनि यहाँ श्रीमान श्रीमतीमा पनि शङ्का उपशङ्का टकराव र अलिकति एक अर्कामा घमण्डको कारणले द्वन्द्व केही अवस्था पनि आउन सक्छ। त्यसमा पनि यहाँले धैर्यता अपनाउनु भयो भने त्यो पनि खास सामान्य भएर निवारण हुनेछ र स्वास्थ्य यहाँको खासै ठुलो समस्या छैन, नर्मल सामान्य अवस्था देखिएको छ। श्रम पनि यहाँले खासै ठुलो गर्नुपर्ने अवस्था छैन, सामान्य श्रमबाट धेरै जस पाउने अवस्था पनि देखिएको छ। केन्द्रीय चन्द्रमाको कर्मस्थानमा पूर्ण दृष्टि शुक्रको घरमा पर्ने भएको हुनाले यहाँको कर्म पनि बलियो भएर गएको छ र पक्का पनि कर्मबाट पनि यहाँले जस पाउनुहुनेछ। र यहाँको अलिकति 12औं भावको शनिले गर्दाखेरि यहाँलाई खर्च चाहिँ अलिकति स्वास्थ्य क्षेत्रमा विशेष खर्च हुने सम्भावना भएको हुनाले र विशेष ध्यान दिनुहोला। र साधन पनि यहाँले चाहिँ विशेष गरी सवारी साधन पनि धेरै टाढा टाढाको यात्रा नगर्दा कल्याण हुन्छ, किनभने यहाँको 12औं भावमा शनि बसेको छ, यसले बढी खर्च गराइदिन्छ। खासै ठुलो त यहाँलाई केही नहोला, तर पनि सामान्य शनि 12औं भावमा बसेको हुनाले बढी खर्च गर्ने योग पनि यहाँलाई देखाइदिएको छ। र यहाँको शुभ कलर यो 2019 सालको लागि बाघ वर्गमा जन्मिनेवालाहरूको लागि चाहिँ शुभ कलर रातो मानिएको छ र अङ्क बिजोर अङ्कले यहाँलाई विशेष फल दिने अवस्था देखिएको छ। र यहाँको मित्र वर्ग भन्नुपर्दा चाहिँ यहाँको भेडा शत्रु पर्न जान्छ र बिरालो यहाँको मित्र वर्ग पर्न गएको छ।
महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईको ब्रेस्ट सानो छ वा ठुलो भद्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्। उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिले नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन।
र अब बिरालो वर्ग यसलाई होइ भन्छ तिब्बती भाषामा र त्यस हुनाले यो यसको तत्त्व चाहिँ काठ हुन्छ, त्यस हुनाले यो सकभर गल्दैन, नगल्ने खालको भएको हुनाले बिरालो वर्गवालालाई बिरालो र अहिलेको सुँगुर वर्ग मित्र पनि हुन गएको छ, विशेष किसिमको फल पनि प्राप्त हुने अवस्था देखिएको छ। र यो बिरालो वर्गको भाग्य कुण्डली कस्तो छ त यो 2019 को भन्ने यहाँको विशेष जिज्ञासा प्रश्न छ। यहाँको लग्नभावमा सूर्य र बुध ग्रह बसेको छ, यसले गर्दाखेरि यहाँलाई देश विदेशका अवसरहरू प्राप्त हुनेछन् र यहाँको अन्तर्राष्ट्रिय आय आर्जनका लक्षणहरू देखिएका छन् र पराक्रम पनि यहाँको बढेर जानेछ। मङ्गल यहाँको सक्रिय स्वगृह मङ्गल भएको हुनाले यहाँको सेना प्रहरी विशेष गरी अन्तर्राष्ट्रिय सिपाही क्षेत्रमा पनि जागिर खान सक्ने योग पनि देखिएको छ र ब्रिटिस सेनामा, इन्डियन सेनामा, नेपाली सेनामा जस्ता सेना प्रहरीमा पनि यहाँले हात हाल्न सक्नुहुनेछ। विशेष किसिमको मङ्गल यहाँको सक्रिय छ। मङ्गल भनेको सेनाको सेनापति मानिन्छ ग्रहमण्डलमा, त्यसले गर्दाखेरि मङ्गल एकदम बलियो छ, त्यो क्षेत्रमा जान सक्नुहुनेछ। ल अब यहाँको बिरालो वर्ग, यहाँ बिरालो वर्गमा जन्मिने यो 2019 को लागि मैले विशेष यहाँलाई चाहिँ फलादेश गर्दैछु र यहाँले सावधान भएर सुन्नुहोला र यहाँको जीवन स्तर माथि जाओस् र यहाँ सफल हुनुहोस्, विशेष हाम्रो कामना। र यहाँको केन्द्रीय चन्द्रमा भएको हुनाले यहाँलाई चाहिँ परिवार, इष्टमित्र, कुटुम्बबाट पनि विशेष किसिमको सहयोग प्राप्त हुनेछ, सान्त्वना, माया ममताहरू। र शिक्षामा चाहिँ यहाँको राहु बसेको हुनाले शिक्षामा त्यति सोचे अनुसारको त्यति फल नपाइएला। राहु बसेको छ, राहुले गर्दाखेरि पढाइ यहाँको बिचमा केही कमजोर हुन सक्ने र यहाँलाई प्र्याक्टिकली शिक्षामा धेरै बल हुनेछ। र यहाँको दुश्मनीहरू त छन्, लागेका छन्, तर यहाँको ग्रह किनभने शुभ वर्ष परेको छ यहाँको अहिले, त्यस हुनाले दुश्मनीहरू यहाँका पराजय छन् र यहाँको दाम्पत्य जीवन पनि एकदम सुखमय, सौहार्द, समधुर छ। यहाँको प्रेमी प्रेमिकाको जीवनमा पनि नयाँ खुसी प्राप्त हुनेवाला अवस्था देखिया छ। यो बिरालो वर्गमा जन्मिनुभएका व्यक्तिहरूको फलादेश गर्दैछु। र कर्मस्थान पनि यहाँको बृहस्पति बसेको हुनाले यहाँले सकारात्मक सोचले गर्दा यहाँको इष्टमित्र साथीभाइबाट पनि विशेष माया ममता देखिया छ। यहाँलाई सकारात्मक सोच, सद्गुण प्राप्त हुने अवस्था पनि देखिएको छ। र यहाँको एकादश स्थानमा शनि केतु जस्ता बलवान ग्रह बसेका छन्। आम्दानी पनि यहाँको एकदम बढेर जाने अवस्था देखिएको छ। खर्च खासै सामान्य अवस्था पनि देखिया छ र नयाँ खुसीको अवस्था पनि यहाँको देखिएको छ। र यहाँको यो सालको लागि 2019 सालको लागि शुभ रङ सेतो कलर यहाँले प्रयोग गर्नुभयो भने, एउटा सानो रुमाल भए पनि हातमा बोक्नुभयो भने त्यसले यहाँलाई सकारात्मक एनर्जी, शक्ति प्राप्त हुनेछ। र यहाँको शुभ अङ्क जोर अङ्क मानिएको छ। जोर भन्नाले 2, 4, 6, 8, 10 जस्ता भाग लाग्ने सङ्ख्या, डिभाइड हुने सङ्ख्यालाई यहाँलाई विशेष गरी फल प्राप्त हुनेछ। र यहाँले विशेष गरी यो साल कसलाई मान्ने भन्दाखेरि यहाँले चाहिँ नि विशेष गरी यहाँले देवीको उपासक, देवीको साधना गर्ने, देवी भन्नाले दक्षिणकाली, गुह्येश्वरी, चुडाल देवी शक्तिपीठहरूको आराधना गर्नाले यहाँलाई चाहिँ नि पक्का पनि नयाँ खुसी, नयाँ चमत्कार हुनेछ। अब गडुल वर्ग, अहिले गडुल वर्ग लोमा जन्मिने व्यक्तिवाला जो हुनुहुन्छ त्यसलाई चाहिँ नि हुक भन्छ त्यो भाषामा, जुन तिब्बती भाषामा हुक भन्छ भने या अहिले गडुल वर्गमा जन्मिनेलाई 2019 मा के छ त, भाग्य भविष्य कस्तो छ त भन्ने यहाँको प्रश्न जिज्ञासा छ। र यहाँको लग्न भाव सूर्य बसेको छ, यसले गर्दाखेरि यहाँलाई मनमा साहस, हिम्मत जाँगर बढ्ने, नयाँ कामको थालनी हुने र नयाँ सोच आउने, नयाँ शरीरमा स्फूर्त जाग्ने र यहाँ केही खुसीका साथ अगाडि बढ्ने अवस्था पनि देखिएको छ र नयाँ खुसी प्राप्तको अवस्था पनि देखिएको छ। घर परिवारमा माङ्गलिक कार्यले गर्दाखेरि पनि यहाँलाई नयाँ खुसी प्राप्त हुनेछ र परिवारले पनि यहाँलाई विशेष किसिमको सरसहयोग पाइनेछ र पराक्रम पनि यहाँको छ, नभएको होइन, तर अलिकति शुभ ग्रह नबसेको हुनाले अलि आलस्यता, नैरस्यता जस्ता कुराले गर्दाखेरि मनमा केही न केही कमजोर त देखिया छ, तर पनि नैरस्यता नहुनुहोला। यहाँको यो वर्ष पनि राम्रो वर्ष मानिएको छ, किनभने अहिलेको वर्ष सुँगुर वर्गमा हामी 2019 मा जाँदैछौँ र यहाँको गडुल मित्रै पर्न जान्छ। यो वर्षले पनि यहाँलाई साथ दिएको छ र यहाँले खासै ठुला ठुला यहाँलाई अप्ठ्याराहरू यहाँलाई पक्का पर्ने छैनन्। र कर्मस्थान यहाँको केन्द्रीय भावमा राहु ग्रह बसेको छ। अलि मनमा चाहिँ कहिलेकाहीँ नकारात्मक प्रभावले गर्दाखेरि यहाँको कसैसँग द्वन्द्व विवाद जस्ता कुराले गर्दाखेरि अप्ठ्यारो स्थिति आउन सक्ने भएको हुनाले कसैसँग धैर्यता अपनाउनुहोला, थोरै बोल्नुहोला, मिठास बोल्नुभयो भने त्यो राहु जस्तो चाण्डाल ग्रहलाई पनि हामी निष्क्रिय पार्न सक्छौँ। हामीले जित्न सक्नुपर्छ ग्रहलाई पनि। ग्रहलाई जित्यौँ भने ग्रह पनि निष्क्रिय हुन्छ। ग्रह लाग्दैमा आकाश खस्नेवाला छैन, किनभने हामीले जित्न सक्नुपर्छ। र चन्द्रमा पनि बसेको छ केन्द्रीय भावमा, यसले यहाँलाई सद्गुण, सकारात्मक इनर्जी, शक्ति पनि छर्दै जान्छ। तर राहुले काट्ने भएको हुनाले राहुलाई निष्क्रिय पार्नलाई चाहिँ धैर्य धारण गर्ने, राहुको उपासना गर्ने, राहुको शान्ति पूजापाठ, भैरवको दर्शन, कुकुरलाई भोजन जस्तो गर्नाले पनि यहाँलाई पक्का पनि गडुल वर्गमा जन्मिनेवालालाई सुख, शान्ति, समृद्धि, सौभाग्य पक्का प्राप्त हुनेछ। र शिक्षामा पनि यहाँको सुधार छ, शिक्षा अगाडि बढ्दै जाने अवस्था छ र उच्च शिक्षा हासिल गर्ने अवस्था यहाँको विशेष विद्यमान भएर गएको छ। बृहस्पतिले यहाँलाई सम्मुख भएर हेरेको छ र यहाँको विद्या, बुद्धि, विवेक पनि बढ्दै जाने र परिवार, इष्टमित्र, समाजमा पनि एउटा उदाहरणीय व्यवहार पनि देखिएको छ। र दाम्पत्य जीवनमा पनि एक अर्कामा प्रतिस्पर्धा छ, सकारात्मक प्रतिस्पर्धा छ, त्यसमा पनि द्वन्द्व भन्न मिल्दैन, सकारात्मक, किनभने सूर्यको इनर्जी शक्ति प्राप्त भएको छ श्रीमान श्रीमतीमा, प्रेमी प्रेमिकामा, यसले गर्दाखेरि यो पनि सफल भएर गएको छ। स्वास्थ्यमा पनि यहाँको दृष्टि मङ्गलको परेको छ। अलिकति यहाँलाई आँखा, कान, कलेजो सम्बन्धी कमजोर अङ्गलाई मङ्गलको दृष्टिले गर्दा कमजोर तुल्याउन सक्ने भएको हुनाले त्यो अङ्गलाई विशेष ख्याल गर्नुभयो भने खासै यहाँलाई ठुलो अप्ठ्याराहरू पनि छैनन्। र यहाँको थोरै परिश्रमले धेरै धन आर्जन गर्ने अवस्था पनि देखिएको छ। भाग्य घर बलवान भएर गएको छ र भाग्य घरले गर्दा खासै अलिकति गर्नाले पनि यहाँले जस प्राप्त गर्ने र देश अन्तर्राष्ट्रिय टाढाको धन मुद्रा आर्जन गर्ने, अन्तर्राष्ट्रियबाट सफल प्राप्त हुने, देश विदेशको अवसर प्राप्त हुने जस्ता लक्षणले गर्दा यहाँको नयाँ प्रगतिका लक्षणहरू, बाटाहरू पनि देखिएका छन्। र आय घर पनि छ, यहाँको खर्चालु अवस्था पनि छ, खर्च बढेको पनि छ र आम्दानी पनि त्यही अनुसार यहाँको बढेको छ। र यहाँको शुभ कलर त हरियो मानिएको छ। यो 2019 मा यहाँलाई गडुल वर्ग हुनेवालाहरूलाई के छ भन्दाखेरि हरियो शुभ कलर एकदमै उपयुक्त मानिएको छ र यहाँको बिजोर सङ्ख्याले यहाँलाई विशेष गति दिने भएको हुनाले बिजोर सङ्ख्या यहाँले प्रयोग गर्नुभयो भने यहाँको यो साल पनि खुसी समृद्धिका साथ अगाडि बढ्नुहुनेछ। र यहाँले विशेष गरी यो साल कुन भगवानलाई मान्ने भन्ने यहाँको प्रश्न छ। सूर्य भगवानलाई यहाँले साधना गर्नुपर्नेछ, सूर्यको उपासना गर्ने, सूर्य भगवानलाई जल चढाउने उदाउँदो सूर्यलाई र सूर्यका रत्न मणि माणिक्य जस्ता रत्न धारण गर्ने र आइतबार उपवास सात्विक भोजन खाने, सूर्यको नाममा हामीले चाहिँ राजसी तामसी भोजन जस्ता भोजनहरू त्याग गर्ने र सात्विक भोजनका साथ हामी अगाडि बढ्यौँ भने हाम्रो जीवन स्तरमा पक्का पनि नयाँ शक्ति प्राप्त हुँदै नयाँ खुसी उमङ्गका साथ यो 2019 यो गडुल वर्गलाई व्यतीत हुनेछ। अब यो सर्पवर्गको बारेमा म विशेष यो 2019 को वार्षिक फल यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। र सर्पलाई के भन्छ भन्दा डुल भन्छ तिब्बती भाषामा। त्यस हुनाले यसको तत्त्व चाहिँ आगो हो, अलिकति आगो रिसा हुन्छ, घमण्डी स्वभावको हुन्छ, तर पनि यहाँ धेरै त कसैको सरसल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ प्रकृति प्रेमी हुनुहुन्छ र सौरमण्डलका ग्रहहरूले पनि यहाँलाई पूर्ण प्रभाव पारेको छ। र सौरमण्डलका ग्रहहरूभन्दा यहाँको पनि लग्न भावमा सूर्य बलवान भएर बसेको छ। यसले गर्दाखेरि यहाँलाई मनमा खुसी उमङ्ग प्राप्त हुने, शिक्षा क्षेत्रमा अगाडि बढ्ने र घर परिवारबाट विशेष किसिमको सहयोग प्राप्त हुने, सरसल्लाह मिल्ने र पराक्रम पनि यहाँको बढेर जानेछ। अलिकति नस नाता कुटुम्बले चाहिँ यहाँलाई केही कुरा काट्ने प्रयास गर्नेछन्, यहाँका विचारहरूलाई केही विवाद ल्याइदिने प्रयास गर्नेछन्। त्यसमा यहाँले थोरै गोप्यता भङ्ग नगर्नुहोला। गोप्य भङ्ग गर्नुभयो भने सानो इस्युले यहाँलाई ठुलो विकराल रूपले गर्दा मनमा अलिकति भङ्ग बनाउने प्रयास गर्नेछन्। त्यसको लागि गोप्यता यहाँको 2019 सर्पवर्गहरूको लागि गोप्यता राख्नुपर्ने अवस्था देखिएको छ। र शिक्षा यहाँको बढेर जानेछ, अध्ययन अध्यापनमा पनि यहाँको पक्का पनि सफल हुनेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यहाँको सफल छ। तर सूर्य र बुधको दृष्टि टाढा भएको हुनाले अलिकति पहिलोपल्टमा पहिलो प्रोसेसमा विदेश नहोला र दोस्रो पल्टमा अन्तर्राष्ट्रियबाट पनि यहाँले केही धन आर्जन गर्ने अवस्था देखिएको छ, कर्मस्थल बनाउने अवस्था पनि देखिएको छ। र यहाँको कडा परिश्रमले गर्दाखेरि मनमा अलिकति नैराश्यता दुविधा जस्ता बढ्ने अवस्था पनि देखिएका छन्। नआत्तिनुहोला, मङ्गल शनिले अलिकति दुःख दिए पनि पछि गएर सुख दिने अवस्था पनि हुन्छ। त्यस हुनाले केही दुःख त यहाँलाई आइलाग्छ, तर पनि त्यसको प्रतिफल राम्रै किसिमले यहाँले प्राप्त गर्नुहुनेछ। र कर्मस्थानको केतुले गर्दाखेरि अलिकति यहाँको काममा चाहिँ आफैलाई अप्ठ्यारो लाग्ने, मैले गरेको काम ठिक छैन कि भन्ने, आफ्नै काममा अलिकति नराम्रो देख्ने, अरूको कार्यक्षेत्र राम्रो देख्ने किसिमको नकारात्मक अलिकति शक्ति पनि यहाँलाई आउनेछ। तर त्यो पनि नगर्नुहोला। यहाँले गरेका कामहरू सफल छन्, पक्का पनि असफल भन्न मिल्दैन, सफल छन्। आए पनि यहाँको बढेर जानेछ। 12औं भावमा बुध बसेको हुनाले खर्च पनि यहाँको पक्का बढेर गएको छ। र यहाँको गरुल वर्ग चाहिँ गरुल वर्गमा जन्मिनेवालाहरू चाहिँ यहाँका मित्र पक्का हुँदैनन्, त्यसको लागि चाहिँ अलिकति केही कमजोर हुन सक्नेछ। र यहाँको 12औं बुध बसेको हुनाले भगवान विष्णुको उपासक बन्ने र बुद्ध भगवानको मन्त्र उपदेशहरू साधना गर्ने, बुद्ध प्रार्थना गर्ने, ध्यान गर्ने गर्नुभयो भने त्यसमा पनि यहाँलाई विशेष किसिमको भगवान बुद्धले सात्विक सकारात्मक गुण छरिदिनुहुन्छ र यहाँको जीवनस्तरमा पक्का पनि अगाडि बढ्नुहुनेछ। र अब घोडा वर्ग, यो 2019 मा घोडा वर्गलाई कस्तो छ त भन्दाखेरि यसलाई ता भन्छ यो तिब्बती भाषामा, र यसको तत्त्व चाहिँ आगो हो हैन। त्यस हुनाले यो पनि घमण्ड हुन्छ। र यो वर्ष घोडा वर्गलाई पनि त्यति नकारात्मक छैन, सकारात्मक नै परेको छ। किनभने यो वर्ष सुँगुर वर्ष पर्यो र घोडा र सुँगुर मित्र पर्न जान्छ र मित्र पर्न गएको हुनाले तत्त्व पनि मिल्दोजुल्दो छ। यसको तत्त्व आगो छ भने काठ र फलाम पनि यसले काठ जलाउन सक्छ, काठ शत्रु पर्न गएको छ। त्यस हुनाले यसमा पनि यहाँको पक्का मित्र भएर जानेछ। र यहाँको ग्रहमण्डलको अवस्था के छ त? घोडा वर्गमा जन्मिनेवालाको यो सौरमण्डलमा बसेका ग्रहहरूले कसरी हेरिरहेका छन् यहाँलाई, र कस्तो कुदृष्टि, सुदृष्टि र समदृष्टि, कुन दृष्टिभावबाट हेर्नुभएको छ भन्ने प्रश्न यहाँको छ। र म यहाँको फलादेश गर्दा लग्न भावमा सूर्यको प्रभाव बढेको हुनाले शुभ दृष्टि सूर्यनारायणले यहाँलाई विशेष इनर्जी शक्ति प्राप्त गर्न सक्नुहुनेछ। सूर्यको शक्तिले गर्दा यहाँको देश विदेशका अवसर पनि देखिया छन्। यहाँका विभिन्न कलाकारिता, राजनीतिक, पत्रकारिता जस्ता क्षेत्रहरूमा पनि यहाँले हात हाल्न सक्नुहुन्छ। अरूको मन जित्ने अवस्था पनि यहाँलाई यो 2019 सालमा देखिएको छ। र अन्तर्राष्ट्रियबाट पनि यहाँको विशेष किसिमको मान सम्मान इज्जत प्रतिष्ठाले गर्दा यहाँको मनमा उमङ्ग जाग्नेछ। र दोस्रो स्थानको शुक्र बसेको छ, मित्र बुधको घरमा शुक्र बलवान भएर बसेको छ। यसले गर्दाखेरि यहाँलाई चाहिँ घर परिवार इष्टमित्रबाट पनि यहाँले विशेष किसिमको सहयोग सुझाव सहानुभूति माया पाउने अवस्था देखिएको छ। र यहाँको दुश्मनीहरू चाहिँ अलिकति लाग्नेछन्, यहाँलाई कुरा काट्नेछन्, झुट्टो आरोप लगाउन प्रयास गर्नेछन्, निर्दोषलाई दोषी बनाउन सक्नेछन्। त्यसमा यहाँले सावधान अपनाउनु चाहिँ पर्नेछ। र दाम्पत्य जीवनमा यहाँको प्रतिस्पर्धा सकारात्मक श्रीमान श्रीमतीमा प्रेमी प्रेमिकामा देखिएको छ। यसले गर्दाखेरि पनि यहाँलाई सहज अवस्था छ। आर्थिकमा यहाँको खासै ठुलो समस्या पर्ने अवस्था त छैन, तर पनि खर्चालु अवस्था पनि देखिएको छ। र यहाँको आठौँ भावमा बुधको घरमा शनि बसेको छ। यसले गर्दा शत्रु शनि परेको हुनाले अलिकति अप्ठ्यारो अवस्था पनि यहाँलाई देखिएको छ। स्वास्थ्यमा यहाँले विशेष ख्याल गर्नुपर्ने, चोटपटकबाट जोगिनुपर्ने, वाहन चलाउँदाखेरि विचार पुर्याउनु पर्ने अवस्था पनि देखिएको छ। टाढाको यात्रा सगभर कम गर्दा यहाँलाई विशेष फाइदा हुनेछ, किनभने आठौँ भावमा शत्रु बृहस्पतिको घरमा शनि विराजमान हुनुभएको छ। शनिले कुदृष्टि राखेको अवस्था छ। यहाँलाई सकारात्मक भन्दा नकारात्मक एनर्जी शक्ति छर्दिएको अवस्था देखिएको छ। त्यसले गर्दाखेरि यहाँले यसमा धैर्यता अपनाउनु भयो भने धेरै राम्रो हुनेछ। र यहाँको उच्च मङ्गल भाग्य घरमा बसेको हुनाले कडा परिश्रम परे पनि यहाँको काम बिचमा अवरोध हुने छैन, पुरा भएर जानेछ, यसमा कुनै शङ्का छैन। तर अलिकति भाग्य घरमा केतुको पनि पूर्ण प्रभाव परेको हुनाले यसले पनि यहाँलाई अलिकति दुविधा त पक्का ल्याइदिन्छ। दुविधा नल्याउनु होला, दुईटा स्वभाव नबनाउनु होला, किनभने उच्च मङ्गलले यहाँलाई पक्का पनि कार्यक्षेत्र सिद्धि गराउनेछ। र कर्मस्थान पनि यहाँको चन्द्रमाको पूर्ण दृष्टिको प्रभावले गर्दाखेरि यहाँको कर्म पनि पक्का बढेर जानेछ र कर्मबाट पनि यहाँ सफल हात पार्न सक्नुहुने अवस्था देखिया छ। र एकादश भावमा ग्रह नबसे तापनि गुरु बृहस्पतिले हेरेको अवस्था छ। सही कामले यहाँले आर्थिक प्रगति गर्नुहुनेछ। खर्च पनि छ, तर यहाँको आम्दानी नै बढेको अवस्था देखिएको छ। यो साल यहाँलाई 2019 साल घोडा वर्ग हुनेवालालाई के छ भन्दाखेरि चाहिँ नि रातो कलर विशेष गरी फलिफाप देखिएको छ। बिजोर अङ्कले यहाँलाई बढी लाभ दिने अवस्था देखिएको छ। यहाँले चन्द्रमाको उपासक बन्नुभयो भने यहाँलाई विशेष किसिमको फल प्राप्त हुनेछ। पूर्ण चन्द्रमा पूर्णिमाको दिन पूर्ण चन्द्रमालाई दर्शन गर्ने, अलिकति चन्द्रमाको नाममा केही ध्यान गर्ने, केही उपासना गर्ने गर्नुभयो भने पनि चन्द्रमाको एनर्जी शक्ति यहाँलाई पूर्ण 100% प्राप्त हुनेछ र यहाँको जीवनस्तर यहाँको 2019 सौहार्द सुखी समृद्धि हुँदै पक्का जानेछ। भेडा वर्ग, अब यो भेडा वर्ग यो 2019 सालमा भेडा वर्गलाई कस्तो छ त भन्ने यहाँको विशेष प्रश्न जिज्ञासा छ। यो भेडालाई लुक भन्छ, यसको भाषा विशेष भाषामा चाहिँ लुक भन्छ र यसको तत्त्व चाहिँ माटो हो। र यो वर्गलाई पनि किनभने सुँगुर वर्ग परेको छ अहिलेको 2019, अहिलेको लसाब सुँगुर परेको छ र भेडा र सुँगुर पनि मित्रै पर्न जाने भए हुनाले त्यस्तो खराबै समय चाहिँ यहाँलाई पनि छैन। तर पनि सौरमण्डलमा बसेका ग्रहहरूले हामीलाई प्रभाव त पक्का पारेकै हुन्छन्, यसमा कुनै शङ्का छैन। र यहाँको के छ त सौरमण्डलका ग्रहका जन्माङ्ग वार्षिक कुण्डली अनुसार के छ त फलादेश भन्दाखेरि लग्न भावमा गएर यहाँको सूर्य र बुध ग्रह बसेका छन्। यसले गर्दाखेरि यहाँलाई विशेष व्यापार व्यवसायबाट पनि विशेष किसिमको फल प्राप्त हुनेछ। अन्तर्राष्ट्रिय व्यवसायबाट पनि यहाँले नयाँ धन आर्जन गर्न सक्नुहुनेछ। देश विदेशका अवसरहरू पनि यहाँलाई प्राप्त हुनेछ। घर परिवारले त यहाँका कुरा अलिकति नसुन्देलान्, तर पनि यहाँको बल शक्तिले गर्दाखेरि परिवारहरू पनि नर्भस भएर यहाँका कुरा सुन्ने हुनेछन् र सहयोग पनि यहाँले पाउनुहुनेछ। यहाँको पक्का पराक्रम बढेर जानेछ यो साल 2019 साल, किनभने यहाँको बुध ग्रहले पनि यहाँलाई राम्रै किसिमको दृष्टि दिएको छ, बृहस्पतिले पनि हेरेको छ, सहज किसिमले अगाडि बढ्ने अवस्था पनि देखिएको छ। चन्द्रमा केन्द्रीय भाव बलवान भएर बसेको छ र यहाँका इष्टमित्रहरू, नाता कुटुम्बहरू, दाजुभाइ दिदीबहिनीहरू र माइती माइली ससुरालीबाट पनि यहाँलाई विशेष किसिमको माया ममता सहयोग प्राप्त हुने अवस्था पनि देखिएको छ। र यहाँको पाँचौँ बृहस्पतिले गर्दाखेरि यहाँको शिक्षा क्षेत्रमा पनि बढेर जानेछ, उच्च शिक्षा हासिल गर्ने अवस्था छ, पढाइ क्षेत्रमा पनि तेजिलो भएर नाम दाम इज्जत प्रतिष्ठा पनि यहाँको बढ्ने अवस्था पनि देखिएको छ। र अलिकति यहाँको दाम्पत्य जीवनमा चाहिँ केही टकराव देखिएको छ। सातौँ भावमा शनि गएर बसेको छ। शत्रु बृहस्पतिको घरमा शनि बसेको हुनाले श्रीमान श्रीमतीमा अलिकति टकराव, विवाद, शङ्का उपशङ्का, एक अर्कामा घमण्डले गर्दाखेरि अलिकति दाम्पत्य जीवन प्रेमी प्रेमिकामा चाहिँ केही गाह्रो साँगुरी अवस्था देखिएको छ। र स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। मङ्गल आठौँ भावमा मङ्गल र केतु बसेको हुनाले यहाँको विशेष गरी यहाँ ज्ञानेन्द्रिय, नाक, कान, घाँटी, आँखा र टाउको सम्बन्धी विशेष किसिमको ख्याल गर्नुपर्ने हुनेछ, किनभने मङ्गल र केतु आठौँ भावमा गएर बसेको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने अवस्था पक्का देखिएको छ। भाग्य घर पनि यहाँको त्यति नराम्रो छैन, कम आर्थिक पनि यहाँको बढेरै जानेछ र खर्च पनि ठिकै सामान्य अवस्था देखिया छ। र यहाँको शुभ कलर हरियो यो 2019 सालको लागि भेडा वर्गमा जन्मिनेवाला जो जो हुनुहुन्छ यहाँको लागि चाहिँ नि शुभ कलर हरियो र शुभ अङ्क जोर अङ्क मानिएको छ। यहाँले इष्टदेव मान्नु पर्दाखेरि शिवजीको उपासना, शिवजी भगवानको ध्यान तपस्या गर्नुभयो भने यहाँलाई शिवजीले पक्का पनि सकारात्मक एनर्जी, सकारात्मक शक्ति, ऊर्जा छरिदिनु हुनेछ र यहाँको यो 2019 सौहार्द, सुखी र खुसीको साथ अगाडि जानेछ। बाँदर वर्ग, अब यो 2019मा बाँदर वर्गलाई कस्तो छ त, बाँदर वर्गमा जन्मिनेवालाहरूलाई कस्तो छ त भन्ने यहाँको विशेष प्रश्न छ। यसलाई प्रेय भन्छ, भाषामा प्रेय भन्छ र यसको तत्त्व चाहिँ फलाम हो। र यो बाँदर वर्गमा जन्मिनेवालाहरूलाई सौरमण्डलमा बसेका ग्रहहरूले कसरी प्रभाव पारेका भन्ने यहाँको जिज्ञासा छ। मैले यहाँ वार्षिक कुण्डली अनुसार यहाँको म फलादेश गर्दैछु। वार्षिक यहाँको वर्गबाट मैले र लोकै नामबाट मैले कुण्डली तयार गरेको छु र त्यही अनुसार मैले निवाबाट यहाँको ग्रहको विश्लेषण गरेको छु। निवा भन्नाले महिनाबाट मैले यहाँ विशेष विश्लेषण गरेको छु। र यहाँको के छ त लग्न भावमा भन्दा सूर्य र बुध राहु कर्कटमा गएर बसेको छ। यसले गर्दाखेरि यहाँको मनमा दुविधा आउने, ददार मनस्थिति हुने, काममा कुनै काम गरौँ बिचमा गएर गर्न मन नलाग्ने, एउटा काम गरौँ गर्न मन नलाग्ने, यसरी मन बेला बेलामा विभिन्न किसिमको तर्क वितर्कहरू केलाइरहने, नयाँ सोचहरू, धेरै कल्पनाहरू, सृजनशील भन्दा पनि बढी नैराश्यता कल्पनाहरूले गर्दाखेरि मनमा दुविधा आउने भएको हुनाले धेरै सोच नगर्नुहोला, धेरै नसोच्नुहोला र कसैको सल्लाह लिनुहोला। र यहाँको घर परिवारबाट पनि यहाँलाई खासै सौहार्द सल्लाह सुझाव नपाइएला, तर पनि नआत्तिनुहोला, पछि यहाँको पक्का पनि राम्रो समय पक्का आउनेछ। र यहाँको पराक्रममा अलिकति नैराश्यता, शुक्र बसेको हुनाले यो बाँदर वर्गलाई अलिकति नैराश्यता आएको छ। नैराश्यता निराश पनि नहुनुहोला, किनभने शुक्रले कुनै दिन यसले पनि फल पक्का दिनेछ। र यहाँको नस नाता कुटुम्ब इष्टमित्रहरू सामान्य अवस्था छन्, खासै त्यति सकारात्मक नहेर्दैलान्, अलिकति नकारात्मक, अलिकति विभिन्न झुट्टा आरोप प्रत्यारोप जस्ता लक्षणहरू पनि देखिया छन्। त्यसमा पनि तपाईँ सजग भएर बोल्नुहोला, थोरै बोल्नुहोला, त्यसैमा तपाईँलाई फाइदा हुनेछ। शिक्षामा भन्दा पनि यहाँको टेक्निकल सब्जेक्टमा विशेष गरी फाइदा हुनेछ र अन्तर्राष्ट्रिय जगतबाट विशेष फाइदा हुने अवस्था देखिया छ। शत्रुहरूले यहाँलाई निर्दोषलाई दोषी प्रयास गर्नेछन्, किनभने छैटौँ भावमा शनि शत्रुमा बसेको छ, शनि आक्रोशित अवस्थामा आएको छ। यसले गर्दाखेरि शत्रुहरू लाग्न सक्नेछन्। त्यसको लागि पनि यहाँ सजग हुनुहोला, सामान्य कुरा भनेर यहाँ अगाडि नबढ्नुहोला, यहाँलाई बेफाइदा हुनेछ। र सातौँ भावमा मङ्गल र केतुले गर्दा दाम्पत्य जीवनमा अलिकति टकराव देखिएको छ, मङ्गलको प्रभाव परेको छ। मङ्गलले गर्दा श्रीमान श्रीमतीको विचारहरू बाजिने छन्, एकअर्काका कुराहरू नमिल्ने छन् र टकराव पर्नेछ। यसमा अलिकति सौहार्द हुनको लागि थोरै बोल्नुभयो भने त्यो पनि यहाँले जित्न सक्नुहुनेछ। र जो श्रीमान श्रीमतीमा अलिकति एकजना कम बोलिदिनु भयो भने त्यस्ता दोषहरू पनि पक्का निवारण हुनेछन्। र यहाँको स्वास्थ्य पनि खासै त्यति खराब देखिया छैन, नर्मल अवस्थै देखिया छ र भाग्य पनि यहाँको बढेरै गएको छ, त्यति खराबै छैन। र आम्दानी भन्दा अलिकति खर्च बढेको अवस्था देखिया छ। र यहाँलाई बिजोर सङ्ख्या विशेष गरी राम्रो हुन्छ र यहाँको शुभ कलर त सेतो कलर यो 2019 मानिएको छ। र यो यहाँको सौहार्द किसिमले यो यहाँको सुँगुर वर्ग पक्का पनि यो 2019 को सुँगुर वर्ग यहाँको सौहार्द भएर जानेछ र हामी पछि मुसा वर्ग आरम्भमा हामी झन् नयाँ खुसी प्राप्त गर्नेछौँ। र अब म चरा वर्ग, चरा वर्गको बारेमा विशेष यो 2019 सालमा चरा वर्गमा जन्मिनेवालाहरूलाई कस्तो छ त भन्ने यहाँको विशेष जिज्ञासा छ। यसलाई झ्या भन्छ यसको भाषामा र यसको तत्त्व फलाम हो र फलाम भएको हुनाले अब विशेष गरी यहाँको के छ भन्दाखेरि यहाँको सौरमण्डलमा बसेका ग्रहहरूले कसरी प्रभाव पारेका छन् भन्दा यहाँको सूर्य बलवान भएर बसेको छ। यसले गर्दाखेरि यहाँको मनमा सकारात्मक सोच, नयाँ एनर्जी, नयाँ शक्ति प्राप्त हुनेछ। अप्ठ्यारा कामहरूमा पनि यहाँले हात हाल्नुहुनेछ र यहाँ सफल प्राप्त पनि हुनु सक्नुहुनेछ। र दोस्रो भावमा शुक्र बलवान बसेको छ। आर्थिक सामाजिक क्षेत्रबाट पनि यहाँले विशेष किसिमको सरसहयोग प्राप्त हुनेछ। गुरु बृहस्पति तेस्रो भावमा बसेको हुनाले अलिकति यहाँको आत्मबल त घट्ने नै छ, तर पनि नआत्तिनु होला। बृहस्पति भनेको सकारात्मक ग्रह हो, आत्मबल घटे पनि यसले फेरि बढाइदिने काम पनि गर्छ। तर यहाँले कसैको सल्लाह सुझाव र कसैसँग मिलेर कुनै काम गर्नुभयो भने अझ यहाँलाई यो साल 2019 साल अझ फाइदा हुनेछ। र केन्द्रीय चन्द्रमा बलवान भएर बसेको छ मित्र मङ्गलको घरमा, यसले गर्दाखेरि नस नाता कुटुम्बबाट पनि यहाँले विशेष किसिमको फाइदा, साथीभाइहरूले पनि यहाँलाई विशेष सहयोग गर्नेछन्। देश विदेशका अवसर प्राप्त हुनेछ। टाढाको धन आर्जन गर्ने अवस्था पनि देखिएको छ। पञ्चम भावको शनि, शत्रु शनिले गर्दाखेरि, बृहस्पतिको शनिले गर्दा अलिकति पढाइ शिक्षा क्षेत्रमा चाहिँ यहाँको केही अधुरो हुन सक्नेछ र यहाँको दुश्मनीहरू लाग्नेछन्, तर उनीहरू पराजय हुनेछन्, किनभने मङ्गल बलवान भएर बसेको छ। सातौँ भावमा सूर्यको पूर्ण दृष्टि परेको हुनाले दाम्पत्य जीवनमा यहाँको सौहार्द किसिमको एकदम सुखमय प्रेममय देखिएको छ र अलिकति केही त विवाद त पक्का सबैको भइ नै हाल्छ। र आठौँ भाव यहाँको चाहिँ नि के छ भन्दाखेरि शुक्रको बलवान दृष्टि परेको हुनाले स्वास्थ्य यहाँको खासै त्यति खराब छैन, सामान्य चाहिँ अलिकति केही कमजोर त छ तर पनि खासै ठुलो खराब छैन। भाग्य घर पनि यहाँको बलवान भएर गएको छ, मङ्गलको पूर्ण दृष्टि परेको अवस्था छ। यसले गर्दाखेरि कडा परिश्रम परे पनि त्यही अनुसारको धन आय आर्जन हुने अवस्था छ। कर्मस्थानको चन्द्रमाले गर्दाखेरि काममा खुसी प्राप्त हुने अवस्था पनि देखिएको छ। आफ्नो गरेको कार्यक्षेत्रमा खुसी प्राप्त हुने, सन्तुष्टि प्राप्त हुने अवस्था पनि देखिएको छ। र यहाँको आय घर पनि एकदम बढेर जानेछ। तर यहाँको यो 2019 साल यो चरा वर्गमा जन्मिनेवालाहरूको लागि चाहिँ अलिकति खर्च बढेको अवस्था देखिएको छ। यहाँको शुभ कलर रातो हो, तर पनि यहाँको रातो कलरले यहाँलाई बढी फल दिनेछ भने यहाँको जोर सङ्ख्याले यहाँलाई बढी शक्ति प्राप्त गर्नुहुनेछ। यहाँले विशेष गरी यो साल मान्नु पर्दाखेरि देवीको उपासक बन्नुभयो भने एकदम राम्रो हुन्छ। दुर्गा शक्ति पीठहरूको दर्शन, उपासना, ध्यान, जप के गर्न सक्नुहुनेछ, गर्नुभयो भने अझ यो 2019 यहाँको लागि सौहार्द, सुखी, समृद्ध भएर जानेछ।
महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईको ब्रेस्ट सानो छ वा ठुलो बद्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्। उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिले नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन।
अब कुकुर वर्ग, यो कुकुर वर्गमा जन्मिनेवाला व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्ने यहाँको विशेष प्रश्न छ र त्यस हुनाले विशेष प्रश्न छ र यसको तत्त्व चाहिँ माटो हो र सौरमण्डलमा बसेका ग्रहहरूले कसरी प्रभाव पारेको यहाँले प्रश्न गर्नुहुन्छ। अलिकति सूर्य र बुध, बुधको घरमा सूर्य बलवान बसेको छ वार्षिक कुण्डलीमा, यसले गर्दाखेरि अलि मनमा दोधार, दुविधा, द्वैत मानसिकता आउँछ। कसैको सल्लाह सुझाव लिएर अगाडि बढ्नेछ। यहाँको मन मस्तिष्कले त्यति सोचेअनुसारको काम गर्न नसक्ला र यहाँको दोस्रो भावमा बृहस्पति शुक्रसँगै बसेका छन्, त्यसले गर्दाखेरि यहाँले घर परिवार साथीभाइबाट पनि विशेष किसिमको सहयोग, सल्लाह सुझाव पाउनुहुनेछ। देश विदेशका अवसरहरू पनि यहाँलाई प्राप्त हुनेछन्। यहाँका चाहिँ नि शनि केन्द्रीय भएर बसेको छ, शनि बलवान भए तापनि यहाँले सौहार्द शनिले पनि यहाँलाई फलै दिएको अवस्था देखिएको छ र नसनाता कुटुम्बबाट पनि यहाँलाई त्यति खराबै त छैन, तर सहयोग पनि छैन। सहानुभूति सरसल्लाह त यहाँले पक्का पाउनुहुनेछ। पञ्चम भागको मङ्गलले गर्दा यहाँलाई कला कौशलता देश विदेशका धन आर्जन गर्ने अवस्था पनि देखिएको छ, टाढाको यात्राको अवस्था पनि देखिएको छ र यहाँको दाम्पत्य जीवनमा सूर्यको पूर्ण दृष्टि परेको हुनाले अलिकति विवादका लक्षणहरू पनि देखिएका छन्, टकराव शङ्का उपशङ्काहरू पनि देखिएका छन्। विवाद परेर पनि यहाँ थोरै बोल्नुभयो भने यहाँलाई विशेष गरी फाइदा हुनेछ र यहाँको कर्म पनि बढेर गएको छ, कडा परिश्रम छ, कडा धन आर्जन आय आर्जन भएको अवस्था पनि देखिएको छ। एकादश राहुले यहाँको आम्दानी धेरै बढेर गएको छ, दुःख पनि त्यही अनुसारको भएको छ, खर्च अलिकति घटेको अवस्था छ। यहाँलाई शुभ कलर त पहेँलो कलर एकदमै उपयुक्त कलर मानिएको छ र यहाँको अङ्क बिजोर अङ्कले यहाँलाई यो 2019 सालमा कुकुर वर्गमा जन्मिनेवालाहरूलाई विशेष किसिमको पक्का पनि फाइदा दिनेछ। र यहाँले मान्नु पर्दाखेरि इष्टदेव भगवान मान्नु पर्दाखेरि सूर्य भगवानको उपासक बन्नुपर्ने हुनेछ। आइतबार उदाउँदो सूर्यलाई जल चढाउने, सूर्यको उपासक गर्ने र सूर्यको व्रत उपासना गर्ने, सात्विक भोजन ग्रहण खाने र राजसी तामसी भोजन नखाने, आइतबारको दिनलाई विशेष दिन मान्नुभयो भने यहाँलाई विशेष गरी फाइदा हुनेछ। र अब सुँगुर वर्ग, सुँगुर वर्ग भन्नाले हाम्रो अहिले 2019 पनि सुँगुर वर्ग पर्न गएको छ। यसले गर्दाखेरि हाम्रो कला कौशलता स्टेट हाम्रो विचारहरू एकदम सुध्रिएर जानेछन्। एउटा विचार गरेर हाम्रो दोधार मनस्थिति हुने छैन, जुन विचार गरौँ त्यही विचार अगाडि हामी अगाडि बढ्न सक्नेछौँ। र सूर्य तेजिलो ग्रह बसेको छ। सुँगुर वर्ग हुनेवालालाई यसपालि विशेष गरी फाइदा हुने अवस्था देखिएको छ, किनभने नयाँ खुसी हुने, यहाँको नयाँ खुसी प्राप्त, नयाँ उमङ्ग जागर बढ्ने, घर परिवारबाट पनि हरेक किसिमको खुसी प्राप्त हुने र पराक्रम पनि यहाँको बढेर जाने, नसनाता कुटुम्बले पनि यहाँलाई विशेष किसिमको प्रोत्साहन उत्साह थपिदिने र यहाँको शिक्षा कला कौशलताबाट पनि यहाँले नयाँ किसिमको खुसी प्राप्त गर्ने र दाम्पत्य जीवनमा पनि एकदम सुखमय सौहार्द हुने र यहाँको काम पनि सहज अवस्थाले अगाडि बढ्ने र भाग्य घरमा पनि यहाँको थोरै परिश्रमले धेरै धन आर्जन हुने र खर्च चाहिँ हुने अलिकति बढी, आम्दानीभन्दा खर्च बढेको अवस्था, तर शौखिन अवस्थामा खर्च हुने, देश विदेश घुम्ने अवसर पक्का प्राप्त हुने अवस्था पनि देखिएको छ। यसरी मैले यहाँको यो 2019 को वार्षिक फल मैले यसरी यहाँलाई सुनाएँ। अब हामीले कुकुर लो वर्गलाई हामीले पर सारेर सुँगुर वर्ग लोमा हामी आएका छौँ र सुँगुर वर्गले हामीलाई सौहार्द दिनेछ। र अब हामी आगामी 2020 मा चाहिँ हामी मुसा वर्गमा प्रवेश गर्छौँ। अहिले चाहिँ हामी सुँगुर वर्ग यो 2019 भरि बस्ने भएका छौँ र यसको विशेष त यो सबै कुरा त यसलाई नसम्झिनु होला। मैले यसलाई अलिकति सौरमण्डलमा बसेका ग्रहहरू वेदान्त शास्त्रहरूले निर्धारण गरेका छन्। भृगु पराशर, बृहत पराशर, लघु पराशर र भृगु संहिता, मुहूर्त चिन्तामणि जस्ता ग्रन्थहरूलाई पनि यो वर्ग लो निमाले टक्कर दिएको छ। यो चाहिँ प्रकृति प्रेमी छ भने अरू ग्रह चाहिँ यो चाहिँ जोग्राफी भूगोल अन्तर्गत पर्न गएको छ भने पशु पन्छीबाट भूगोलमा भएका प्रकृतिले निर्धारण गरेका पशु पन्छीबाट वर्गलाई वर्ष निर्धारण गरेर हामीले चाहिँ नि यसको फलादेश गरेका छौँ। र सौरमण्डलमा बसेका ग्रहहरू र यो प्रकृतिमा बसेका पशु पन्छीहरूको एक अर्कामा सम्बन्धित छन्। उनीहरूको इनर्जीबाट यहाँ हाम्रो शरीर स्फूर्त भएर गएको छ र तिनी अनुसार र वर्ग र सौरमण्डलमा गरेका ज्योतिष पूर्वीय दर्शन शास्त्र अनुसारका कुराहरू टक्कर छन्, प्रतिस्पर्धा छन्। यो शास्त्र पनि कमी शास्त्र छैन। ठुल्ठुला भिक्षुक महात्मा बौद्ध धर्मावलम्बीहरू प्लस अब रसियन, तिब्बतन, चिनिया ज्योतिषहरूले पनि यसलाई विशेष रिसर्च गन्थन गर्नुभएको छ र बौद्ध भिक्षुहरूले पनि यसलाई ध्यान दृष्टिबाट यसलाई विशेष किसिमको उपासना गर्नुभएको छ र यसबाट नयाँ खोज तलास गर्दै जानुभएको छ र यसबाट नयाँ प्रतिफल अझ यहाँले जिज्ञासा राख्नुभयो भने पनि हामी अझ नयाँ नयाँ कुराहरू हामी यहाँलाई सुनाउन जाँदैछौँ। र हाम्रो यो तोल सुँगुर वर्ग यो लो चाहिँ हाम्रो यही पौष 22 गते आइतबार पर्न गएको छ र यो अहिलेको सुँगुर वर्ग र यो 6 जनवरीमा यो हामीले विशेष गरी यसलाई चाहिँ धुमधामका साथ, उत्साहका साथ, उमङ्गका साथ हामी अगाडि बढाउँदै लैजाउँ। र हाम्रो यो सबैको हो, यो तमु लछार भनेको हाम्रो पूर्वीय दर्शनको मात्रै होइन, हामी पनि प्रकृतिका प्रेमी हौँ, प्रकृतिबाट उब्जेका चिजबाट हामी बाँचेका छौँ भने उनीहरू चाहिँ कुनै फरक छन् र हामी सबै नेपालीहरूको तम्बु लोसारले, सुँगुर वर्गले हामीलाई खुसी, उमङ्ग र जाँगर बढाओस्। यो जाति ऊ जाति भन्ने यहाँको प्रश्न छ, होइन, हामी सबै एउटै जाति हौँ र हामीलाई प्रभाव ग्रहमण्डलले, प्रकृतिका ग्रहहरूले हामीलाई एउटै प्रभाव पारेका हुन्छन्। नाम फरक हो, जाने बाटो फरक हो, तर केन्द्रबिन्दु हाम्रो एउटै हो। कसैले वर्गबाट केन्द्रबिन्दुमा आएका छन्, कसैले सौरमण्डलका ग्रहलाई रिसर्च गरेर केन्द्रबिन्दुमा आएका छन्। आउने त वास्तवमा केन्द्रबिन्दुमै हो। त्यस हुनाले यसलाई पनि विशेष महत्त्व दिएर हेर्नुभयो भने यहाँको जीवनस्तर पक्का पनि अगाडि बढ्नेछ र यहाँ खुसी समृद्धिका साथ अगाडि जानुहोस् र यो 2019 सुख होस् र समृद्धि होस् भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
यो अलिकति फरक भिडियो हेरेर साथ दिनुभएको छ, पक्कै तपाईँले ज्ञान लिनुभयो, यो कुरामा हामी आशावादी छौँ। यसरी नै हामीलाई साथ दिँदै रहनुहोस्। भिडियो तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। गुरुका साथमा प्रेम शर्मा पनि बिदा हुन्छु। नमस्कार।
महिलाहरूको मुख्य आकर्षण नै ब्रेस्ट हो, तर तपाईको ब्रेस्ट सानो छ वा ठूलो बढ्दा झोलिएको छ भने नआत्तिनुहोस्। नम्बर 1 हर्बल क्रिम उपकरण खाने पाउडर प्रयोग गरी आफूले चाहेको सेप बनाउनुहोस्। उमेर अनुसार हाइट नबढेर होचो भई आत्मग्लानी वा अपमानित हुनुभएको छ भने 3 इन्चदेखि 6 इन्चसम्म हाइट बढाउने विश्वविख्यात हर्बल। बिना झन्झट बसी बसी मुख नबारी 15 केजीसम्म तौल घटाउन। दुब्लो पातलो भएको कहिले नमोटाउनेहरूका लागि 15 केजीसम्म मोटोपन बढाउन।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।